हेलो गाइजहरू, welcome to my Miss Kapu YouTube channel. यहाँ चाहिँ आज मेरो दाजु चाहिँ युरोपमा जाँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ हाम्रो नेपालको काठमाडौँको एयरपोर्टमा गएको छु र यहाँ रेडी भएर सबैजना दाजुको साथीहरू, दिदीहरू र यहाँ सबैजनाहरू एकदम भिडभाड रहेको छ एयरपोर्टमा। दाजु चाहिँ बिदाई गर्नको लागि हामीले अब साथीहरूले दाजुको एकदम रमाइलो गरिराख्नु भएको छ ताकि दाजुलाई नराम्रो नलागोस् भनेर। अनि त्यसपछि दाजुहरू हाँस्दै हुनुहुन्छ, सबैलाई बाई बाई भन्दै हुनुहुन्छ। त्यसपछि चाहिँ यहाँ सबैजनाले आफ्नो मान्छेहरूलाई बिदाई गर्नको लागि भिडभाड एकदमै रहेको छ। यहाँ चाहिँ यो अवस्था देख्दाखेरि एकदमै मलाई चाहिँ नराम्रो लागेको छ, किनभने हामी नेपाली जनताहरू सबै विदेशिनु पर्यो भने हामीलाई नेपालमा एउटा मान्छे मर्दाखेरि भनौँ न, आफ्नो मान्छे मर्दाखेरि पनि मान्छे नहोला जस्तो परिस्थिति आइसकेको छ। किनभने यो सबैलाई थाहा छ, भन्नुपर्ने आवश्यकता भन्दा पनि मलाई एकदमै दुःख लागेको छ यो कुरामा। किनभने हामी नेपाली जनताहरू सबै प्राय विदेशमा गइरहेका छौँ, नेपालमा चाहिँ प्राय जस्तो कोही पनि छैन। खाडी मुलुक भए पनि जानुपर्छ भन्ने बाध्यता छ र हामी आफ्नो देशमा गर्नुपर्छ भन्दाखेरि पनि गर्ने वातावरण छैन भन्ने सोचमा छौँ। त्यही भएर thank you so much सबैजनालाई। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विदेशमा रहनुभएको दाजु भाइ बहिनी, अङ्कल आन्टी सबैजनालाई आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै शुभकामना दिँदै र पशुपतिनाथ भगवान्ले सबैको रक्षा गरून् भन्दै यही शुभकामना अपेक्षा गर्दै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियोलाई हेरेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मेरो भिडियो हेर्नुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु।